डिफ्रेन्स हेर्नु है यहाँको र यहाँको।
जिटिए चलिरहेछ त। दुर्गेश थापाको कन्सर्ट कता हो?
यताबाट खोल्न खोजेको छु कि यो headlight, and the result is here.
यतिको चाहिँ हुनु पर्यो। What's up everyone, hello and namaste from the Light of Asia and it's your boy Utsav back with another new video. So back with Stormy. यहाँ देख्न सक्नुहुन्छ मोबाइल माउन्ट मैले यो रिप्लेस गरिसकेँ है, हालिसकेँ। यहाँ इन्स्टा अलिकति हल्लिरहेछ, तल बुस हाल्नु छ कि यसलाई अलिकति सपोर्टर हाल्नुपर्छ, यत्तिकै हुन्छ। So you can see my new T-shirt, राम्रो छ यार, VR46 को रहेछ, मैले हिजो किनेको। पछाडि राजेन्द्र भाइ आउँदैछ। वाट्सअप भाइ, सन्जय दामी सुहाइरहेको छ त आज टी सर्ट। के हो दाजुभाइ, सेम सेम हो? ठिक छ ठिक छ। अनि यो हाम्रो सामान देख्नुभयो होला, बाइकको आज मोडिफिकेसन गर्छु भनेर हिजोको भ्लगमा भनेको थिएँ। सामान हिजो किनेको थिएँ, त्यति धेरै किनेको छैन जता, तर कति किनेको छु त्यो आज हाल्छु म। अनि यसको लागि मैले उयो हेरिरहेकै छु क्या स्लाइडर, त्यो आएपछि यसको फग लाइटहरू लुक्सै चेन्ज गर्छ बाइकले। त्यसपछि बल्ल म स्याडल ब्याग्सहरू किन्छु, त्यो अगाडि काम छैन। पछाडिको पनि छुट्टै स्लाइडर आउने रहेछ क्या यसको स्याडल ब्याग्सको लागि। फुल फ्युल is love, मैले हिजो भनिसकेँ, हिजोको भ्लग हेर्नु भएको छैन भने फेरि तपाईँहरूलाई अलिकति अपडेट। मैले 400 किलोमिटरमा फुल फिल गरेँ होइन, पुरै ट्याङ्क फेरि फुल गर्नु पर्यो। लास्ट 1 लिटर बाँकी थियो मेरो, 1.8 2 लिटर जति बाँकी थियो। 400 डिभाइडेड बाई यसको अब फुल ट्याङ्क भनेको 11-12 होला, मानौँ न 11, 400 डिभाइडेड बाई 11 गर्नु त ठ्याक्कै 36 आउँछ। सो एभरेज है, एभरेजमा यसले 36 किलोमिटर पर लिटर दिइरहेको छ है। मसँग 2-3 लिटर रिजर्भै छ फ्युलै है। सो माइलेज मैले पाइरहेको छु 35 to 40 को बिचमा यसको माइलेज पाइरहेको छु। एक दिन माइलेज टेस्टै गरौँला। आज चाहिँ यसको हामी बडीमा पुरै सिल्भर ऱ्याप गर्छौँ, प्लास्टिक ऱ्यापिङ गर्छौँ यसमा है, सो that स्क्र्याचहरू लाग्नबाट बच्छ। एन्ड यहाँ मिटरमा पनि हाल्नु छ, यसको लागि अगाडि एउटा सिएनसी लिएर आएको छु, त्यो हाल्छु। अनि यो ह्यान्डललाई उठाउनु छ, मैले ह्यान्डल एक्सटेन्डर पनि लिएर आएको छु, सो that मलाई अफरोडमा एकदमै धेरै सजिलो हुन्छ, कन्फिडेन्ट पनि बिल्ड हुन्छ। ऱ्यापिङमै टाइम लाग्छ होला, ह्यान्डलहरू त एकछिनमै उठाइन्छ। अनि यसको यो वायरहरूमा त्यो कलरफुल उयो लिएर आएको छु कि अलिकति राम्रो देखेको छ अगाडिको लुक्स भनेर, त्यो पनि बनाउनु छ यार। हामी यहाँबाट जाँदैछौँ अब आकाशे धारा। र सो मेरो भिडियो हेरेर कतिजनाले बाइक किन्नु भएछ होइन, धेरै खुसी लाग्यो। एकचोटि मलाई खबर चाहिँ गरिदिनु ल, बाइक किन्दै हुनुहुन्छ या बाइक किनिसक्नुभयो भने चाहिँ एकचोटि खबर गरिदिनु, तपाईँको भिडियो भनेर एकचोटि सोरुममा पनि उत्सव भ्लग्सको भिडियोबाट भनेर भनिदिनु, खुसी लाग्छ कि एटलिस्ट मेरो भिडियोजहरू हेरेर तपाईँहरूलाई आफ्नो घरमा नयाँ बाइकहरू ल्याइराख्नु भएको छ। त्यसरी नै भिडियोजहरू या अब यता आकाशे धारामा जाऊँ, दाइले कति चार्ज लिनुहुन्छ है। प्लास्टिक बाहिरबाट किनेर आएको हो, यतै फिट गर्छु भनेर, अब कति चार्जमा गरिदिनुहुन्छ त्यो हेरौँ। ब्रदर यो लिएर आएको छु क्या सिल्भर कलरको, हालिदिनु पर्यो, हालिदिनुहुन्छ?
सुरुमा चाहिँ यो जान्छ है, यस्तो यस्तो पार्टहरू यहाँ यहाँ एन्ड अल यता पनि हान्छु है, यो साइडहरू पनि भयो, यो जान्छ। सो that स्क्र्याचेसहरू लाग्दैन, पछि चाहिँ उक्किन सक्छ, तर मेन भने स्क्र्याचबाट जोगाउनु हो क्या। अर्को हामीसँग छ ह्यान्डल एक्सटेन्डर है, यो चाहिँ अलिकति माथि आउँछ।
सो यस्तो हुन्छ ह्यान्डल एक्सटेन्डर चाहिँ, यो चाहिँ यहाँ बिचमा जान्छ क्या,
भिस्ट्रमकै ह्यान्डल एक्सटेन्डर है, यसकै कम्पनीको रहेछ क्या। यहाँ जान्छ एउटा यहाँ, एउटा यहाँ जान्छ क्या, यसरी यत्रो आउँछ यार ह्यान्डल त, कडै हाइट आउने रहेछ त।
यतितिर हुन्छ,
अलिकति कम,
बल्की हुन्छ झन् होइन,
यति भने चाहिँ कति उठ्ने भयो, यहाँसम्म आउँछ ह्यान्डल, यहाँ यतिसम्म हुन्छ।
बल्की हुन्छ, बल्की हुन्छ।
अलि अग्लो देख्छ। बाइक हलाउँदैछ ल राजेन्द्र भाइले, भाइ सेफली। यहाँ छ अर्को मेरो बाइक, केटाहरू आएर चाहिँ यहाँ। ल ल यहाँ ऱ्यापिङ हुँदैछ दामी, यस्तो देख्नुहुन्छ फाइनल लुक्स। माथिबाट पनि अर्को पेपर आउँछ होला है दाइ, अहिले लास्टमा खोल्नुहुन्छ। हजुर
छ भने चाहिँ आउँछ।
या ल यस्तै भइरहेछ। एन्ड अब यो बाइकको जोस कता कता हुन्छ भन्दाखेरि यो साइडहरू भयो है, यो साइड भइ नै हाल्यो, अगाडिको मिटरमा हाल्नै पर्छ, यसमा पनि भाइजरमा पनि हाल्छु, अलिकति लङ टर्म युज हुन्छ। सो त्यही छ आजको लागि यो छ। अनि त्यसपछि मैले तपाईँहरूलाई देखाइसकेँ ह्यान्डल एक्सटेन्डरहरू। आज फेरि चुनिखेलमा जात्रा रहेछ, त्यो पनि अब म ट्राई गर्छु है कसरी हाल्न मिल्छ भनेर। ह्यान्डल एक्सटेन्ड गर्छु त्यो फेरि खोलेर। अनि मैले तपाईँहरूलाई अपडेट त दिइसकेँ। हिजो मेरो सब्सक्राइबर हिजोको भ्लग हेर्नु भएको छ नि तपाईँहरूलाई थाहा छ, हिजो मेरो एकजना सब्सक्राइबरले बाइक किन्नु भएको थियो मेरो भ्लग हेरेर, सो उहाँ पनि भेट्न आउँदै हुनुहुन्छ। आज म तपाईँलाई त्यो बाइक पनि देखाउनेछु।
काम हुँदै नै छ, तपाईँहरू इन्जोय गर्नु काम भएको है। यसको मलाई कति पर्न आयो भन्दाखेरि यो हामीले कति मिटर ल्यायो भाइ? 3 मिटरले पुग्दो रहेछ। सो 3 मिटरको मलाई पऱ्यो 1000।
बाइकमा काम सुरु भइसक्यो लेमिनेसन गर्ने। दाइ चाहिँ यहाँ भिडियो एडिट गर्दै हुनुहुन्छ, यहीँ बसी बसी काम हुँदा हुँदा। हिजोको video edit.
Yeah you can see the quality. यो र यो हेर्नु कति टल्किरहेको छ मेरो हात है। सी यस्तो मजाले। अब यहाँ स्क्र्याचहरूबाट बच्ने भयो। र हिजो मैले के के किनेको थिएँ भन्दाखेरि एउटा यहाँ मोबाइल होल्डर किनेको थिएँ होइन, अनि यहाँ यो होल्डर भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अर्को यहाँ मैले माउन्ट यहाँ राखेको छु, अहिले यसको फुटेजहरू म देखाउँछु तपाईँहरूलाई। अर्को माउन्ट यहाँ छ, इन्स्टामा दामी देखिन्छ यहाँको फुटेजहरू। सो दाइले गरिदिँदै हुनुहुन्छ। दाइको के छ नाम दाइ? स्टिकर हाउस हो, ब्ल्याक एन्ड व्हाइट। र दाइकोमा आउनु ठ्याक्कै आकाशी धारामै आएर इन्स्टामा हेर्नु होला। दाइको पनि हाम्रो घर नजिक यहीँ छ, जस दाइले यति गरिदिँदै हुनुहुन्छ। अनि यहाँ हाल्छौँ, यहाँ हाल्छौँ। सो आजको एउटा गुड न्युज चाहिँ के भन्दाखेरि Durgesh Thapa, the famous singer of Nepal भनौँ न, आज हाम्रै एरिया चुनिखेलमा उहाँको कन्सर्ट रहेछ। सो बेलुका तपाईँहरू त्यति लक्की हुनुहुँदै रहेछ कि आजको भ्लगमा दुर्गेश थापालाई पनि भेट्नुहुन्छ हाम्रो भ्लगमा। सो let's go, पहिला यो गरौँ अनि त्यसपछि के के हुन्छ गरौँला।
यस।
हिजो एक्सपोर्ट हुँदैछ है केटा, अब आज हिजो हेर्नुभयो होला, यो आजको हो। सो यहाँ प्लास्टिक ऱ्याप भइसक्यो, तपाईँहरूले डिफ्रेन्स हेर्न सक्नुहुन्छ है कति टल्किरहेछ। अब स्क्र्याचहरू लाग्ने भएन मेन भने दाइले गरिदिँदै हुनुहुन्छ। नाइस। ल डिफ्रेन्स हेर्नु है, यहाँको र यहाँको धेरै डिफ्रेन्स पाउनुहुन्छ है, कति साइन छ भनेर। अझै नजिकबाट देखाइदिन्छु म।
सुक्नुपर्छ है, सुक्नुपर्छ।
ल अब हामीले बाइकमा ऐना राख्ने होइन है, ऐनाको काम यसले गर्छ ल। नाइस। सो यहाँबाट र लाक्पाको घर नजिक छ, तपाईँहरूलाई पनि लाक्पाको अपडेट चाहिन्छ होला होइन। अब भोक पनि लागिरहेछ, लाक्पेकोमा गएर के खानु पर्यो। लाक्पेको चाहिँ रेस्टुरेन्ट छ त्यहाँ, आज लाक्पेको रेस्टुरेन्टमा ट्राई गर्नु पर्ला है। यहाँबाट त छुन्छ नि। सो अहिले म स्पिडीसँग छु, तपाईँहरू फेरि झुकिनु होला। यसको नाम यो मेरो नेक्स्ट बाइक हो, यसको नाम चाहिँ स्पिडी हो, अर्कोको नाम चाहिँ स्ट्रमी हो, जुन हाम्रो ऱ्यापिङ भइरहेछ। पावर छ यार, कति पछि चलाएको यार मैले, पुड्के लाग्छ यार त्यो ठुलो चलाउने बानी भएर। अब लाक्पेको हालखबरहरू पनि बुझिराख्नु पर्यो। गेम खेल्दै होला मलाई जहाँसम्म लागिरहेछ। निस्किँदै निस्किँदैन घरबाट यार, साथी भनेर बोलाउँछु मैले त सकिनँ केटा हो, तपाईँहरूले मोटिभेट गर्नु पर्यो लाक्पालाई कम ब्याक भनेर। नमस्ते आन्टी, बाइक बन्दैछ त्यहाँ आकाशे धारा, लाक्पा गेम खेल्दै होला। है यसको नाम के हो आन्टी? यसको नाम टोक्दैन नि है? ए लकी लकी खै भएन छैन, आज बाइक बनाउँदैछ त्यहीँ आकाशे धारामा अर्को। अनि के छिन् लाक्पालाई भेट्न। हजुर अँ के न हस्। लाक्पेको गोल्ड फिसहरू रहेछ, क्या दामी है यो।
यो वाला छैन हामीसँग,
अँ
त्यो हुँदो रहेछ यता यता चाहिँ छ।
एक्वेरियम नि राम्रो रहेछ है।
भुइँमा टस्नु मिल्दो रहेछ त।
कहाँ
ए के होला नि भुइँमा टस्नु।
यसको यताबाट तान्ने होला नि त नि।
जिटिए चलिरहेछ त। नाइस है त केटा हो।
सो उहाँ चाहिँ हुनुहुन्छ, हजुरको नाम? कुङ्का। कुङ्का। उहाँ चाहिँ हाम्रो टाइबेटियन युट्युब सब्सक्राइबर हुनुहुन्छ। मेरो भ्लग हेरेर बाइक किन्नु भएको थियो भनेको थिएँ नि। So congratulations on your new bike. Yeah, अबदेखि राइड गइराख्नुपर्छ। Welcome to Suzuki family. So we two brothers. अब राइड सेफ, एकदमै राम्रो देखिरहेको छ उहाँलाई बाइकमा, जस खुसी लाग्यो। हामी एउटै फ्यामिली भएर हिँड्न पाउँछौँ। Ride safe.
So नयाँ कुरा देखाउँछु म स्ट्रमीको है। यो चाहिँ के हुन्छ भन्दाखेरि हेडलाइट अहिले माथि छ नि त नि, यहाँ ग्याप देख्न सक्नुहुन्छ है, हेडलाइट माथि छ। यो चाहिँ लङ हाइवेजको लागि धेरै युज हुन्छ है, टाढा टाढा देख्ने हाइवेमा। तर हामीलाई नेपाल जस्तो रोडमा यसलाई यस्तो तल गर्न मिल्छ। यसको सिस्टम चाहिँ यहाँ छ है। यो जुन नट भयो र यो जुन नट छ यसलाई यताबाट खोल्नुपर्ने हुन्छ है। यहाँ छ नट, अनि यहाँ यो दुईवटा प्वाल छ, यो प्वालमा अनि तपाईँहरूले टाइट कस्न सक्नुहुन्छ, हेडलाइट तल भयो है। र मैले चाहिँ एउटा मिस्टेक के गरेछु भन्दाखेरि मैले यताबाट खोल्न खोजेको छु कि यो headlight, and the result is here. जुन मेरो टुल किटमा थियो, बाइक किन्दाखेरि जहिले पनि टुल किट आउँछ, यहाँ छ। यताबाट होइन रहेछ नि त नि खोल्ने, उता साइडबाट रहेछ क्या,
ए त्यहाँ त अनि उ त्यो छ नि त, ओइलिङ गरेको छ।
ओइलिङ गरेर रहेछ।
अघि भनेको तपाईँले,
मैले चाहिँ यस्तो जबरजस्ती हान्न खोज्यो, भाँच्यो।
अघि भनेको तपाईँले।
या अहिले बजिरहेछ रातिको कति दाइ? 7:30 देखिरहेको थिएँ। स्टिल हाम्रो काम भइरहेको छ यहाँ। दाइकोमा अघि धेरै कस्टमरहरू हुनुहुन्थ्यो। मेरो त फुल बडी गरिरहेको छौँ नि त। सी कतिको टल्क्यो। म्यान हेभी हेभी है। सरी अलिकति लस्सी हेभी म्यान हेभी टिलिक्क है। वाउ, एयर फिल्टर यत्रो हुँदो रहेछ। यहाँ स्टोरेज बक्स छ, मोबाइल सोबाइल राख्दा ओर्दा आनन्दले जान सक्नुहुन्छ। बाइक निस्किसक्यो, देख्न सक्नुहुन्छ कस्तो टल्किरहेको छ। खै भाइ अलिकति। वाउ, यहाँ म्याट हुन्छ होइन, यता म्याट हुन्छ, म्याट पनि टल्किरहेको छ कि प्लास्टिकले गरेर, स्क्र्याच लाग्नबाट बच्यो। अब हाम्रो अलिकति काम बाँकी छ, यताको बाँकी छ, यताको बाँकी छ, अनि त्यो विन्डसिल्ड भाइजर दाइको यता सपमा आउनु होला। नम्बर यहाँ छ, आकाशे धारा यता भयो, ठ्याक्कै यता छ है। नम्बर नोट गर्नु, ग्राफिक्सहरू सबै बनाइदिनुहुन्छ। अनि नम्बर प्लेट पनि भोलि आउँछ, मेरो बिल बुक आउँदैछ भोलि। अब धेरै काम बाँकी छ, ह्यान्डल एक्सटेन्डरहरू केही पनि उठाउन पाएन आज, सो that भोलि उठाउँछौँ। एन्ड बाइकको लुक्स यहाँ हेर्नु, मैले यो माउन्ट यसरी राखेको छु, धेरै जुगाड गरेको छु यार। जस एउटा गोप्रोको आइडिया राखेको ठिक भयो, हेर्नु न कस्तो जुगाड हानेर बनाएको छु। या यसले चाहिँ अब अगाडिको फुटेज नै खिच्ने भयो, साइडको मेरो पनि फुटेज खिच्ने भयो क्या, 360 भ्यू आउँछ। एन्ड यस हेडलाइट पनि तल गरिसकेँ, तपाईँहरूले देख्नुभयो होला। सी यताको भयो, यताको पनि भयो। सी टल्केको हेर्नु, टल्केको, एस टल्केको, टल्केको हेर्नु, टल्केको। यो म्याट थियो है, म्याट हुँदा पनि प्लास्टिक हालेर टल्किरहेको छ। नाइस। यहाँ पनि हाल्छु म, किनकि पछाडिबाट कसैले बिस्तारै मात्रै हानिदियो भने पनि स्क्र्याच हुन्छ, त्यसलाई नै बचाउने यहाँ पनि हानिदिन्छु म। यहाँ हान्छु, यहाँ हान्छु, यहाँ पनि हालिदिन्छु। अब हेडलाइट राम्रो आइरहेको छ। यहाँ मेरो अर्को स्पिडी छ, Stormy, Stormy, Speedy, looking at each other. Hey, I'm faster than you. Hey, you can beat me on off-road. Yeah. Wow. Nice भएको छ यार। सो अब दुर्गेश थापा सरको कन्सर्ट छ हाम्रै यता चुनिखेलमा। हेर्न जाऊ आज दुर्गेश थापाको कन्सर्ट कतिको भिडै भिड छ होला। So let's go. ल दाइ, thank you so much. भोलि फेरि हामी नम्बर प्लेट बनाउने बेला भेट्छौँ। तपाईँको नम्बर राखिदिइसकेँ, इन्स्टाग्राममा आएर ग्राफिक्सहरू, स्टिकर्सहरू दाइको यताबाट निकाल्न सक्नुहुन्छ। मेरो नाम लिएर आउनु, उत्सव भनेर आयो भने दाइ डिस्काउन्ट चाहिँ राम्रो दिइदिनु है। ल स्योर, अबदेखि म तपाईँकोमै आउँछु दाइ, it's my promise. ठिक छ, राम्रो गरिदिनु भयो। ल दाइ, अब राम्ररी जानुहोस्। धेरै मिहिनेत गर्नुभएको छ, पसिनै पसिना भएर आइदिनु दाइकोमा होइन। काम जहाँ पनि त्यही हो, तर जहाँ धेरै प्रोफेसनलिजम र त्यही अनुसारले पोटेन्सियल दिएर यति मिहिनेत गरेर गरिदिनुहुन्छ, त्यो ठाउँमा आएर पैसा खर्च गर्नुपर्छ कि राइट पैसा खर्च गर्नुपर्छ। तर मेरो नाम लिएर आउनु, डिस्काउन्ट चाहिँ दिनुहुन्छ दाइले। Thank you so much. Black and white sticker house. भोलि हामी फेरि भेट हुन्छ यहीँ। अनि भोलि मेरो सामानहरू हाल्नु छ। कहाँ छ हाम्रो सामान?
सामान ब्यागभित्र हालिदिइसक्यो, प्लास्टिक पनि हाल्दै।
हो र? भोलि हाम्रो कति धेरै सिएनसीहरू हाल्नु छ, एक दुईवटा, त्यो चाहिँ हामी भोलि हाल्छौँ। गएको ल, let's go man. स्ट्रमी आज टल्केको छ।
दाइले धेरै मेहनत गरिदिनु भयो। यहाँ 9 बजिसक्यो, 9 बजीसम्म काम गरिदिनु भयो यार। यस्तो हो कि मन जित्नुपर्छ होइन, त्यसो त कस्टमर त आइरहेको छ नि। अब म रेगुलर कस्टमर हुन्छु दाइको। बल्ल इन्स्टा अब त्यस्तो हल्ला छैन यार। ऐना चाहिँ अलिक मिलाउनु पर्छ। ल यत्तिकोमा खासै डिस्टर्ब हुँदैन। ल म्यान, आज कति धेरै कुराहरू गर्ने प्लान थियो, अलिक ढिलो पनि गइयो कि। अनि हाम्रो उहाँ टिबेटन सर आउनु भएको थियो, उहाँले पनि एकदमै धेरै टाइम स्पेन्ड गर्नुभयो भनौँ। एन्ड मेरो त्यो ऱ्यापिङको 1000 रुपियाँमा मैले किनेर हो 3 मिटर, यता दाइले जस 1000-1500मा मिलाएर गरिदिनु भयो। पिपिएफ हुन्छ नि हजुरको, अरू कोटिङहरू गर्दाखेरि चाहिँ 20-25 हजार खर्च हुन्छ भने मैले हिजोकै भ्लगमा भनिसकेँ, यसमा तपाईँहरूको धेरैमा 2500 3000को खर्चमा बाइक टल्किन्छ, स्क्र्याचहरूबाट बच्छ है। अब मैले 3 दिन धुनुहुन्न, अनि चर्को घामदेखि 3 दिन बचाउनु पर्छ होला। पछि यसको प्लास्टिकहरू उकिन्छ, बट मलाई प्लास्टिक बाइकको कलर नउकोस् के, बाइकमा स्क्र्याचेसहरू नलागोस्, बाइक पुरानो जस्तो नदेखोस्, त्यस्तो प्लास्टिक त उक्क्यो भने फेरि फेरिदिउँला कि, 1-2 घन्टाको काम त हो होइन। सो रातिको भिजन हेर्न सक्नुहुन्छ हेडलाइट। अब तपाईँहरू अप हिल जाँदै हुनुहुन्छ भने टुलकिट पाइ नै हाल्नुहुन्छ। टुलकिटमा 10 नम्बरले मजाले, अघि मैले घोटेर गरेको उल्टो ठाउँमा चाहिँ गरेछु कि, मिस्टेक भएछ। अब 10 नम्बरको किट चाहिँ एउटा किन्नु छ। एन्ड हेडलाइट अहिले लो एन्डमा एकदमै राम्रो दिइरहेको छ। हाई एन्डमा तपाईँहरूले अप हिल ठुल्ठुलो हाइवेमा जाँदै हुनुहुन्छ भने हेडलाइटलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ। म्यान, अहिले 9 बजेर 9:30 बजिसकेको छ यार, हामी यता 12 बजे आएको। अब त्यो चुनीखेलको बाटोमा कस्तो दामी टल्किन्छ होला त यार यो बाइक। आज त वाइल्डै होला यार मान्छेहरू यहाँ। भ्यू अफ चुनीखेल। सर्ट अब दुर्गेश थापा सरको कन्सर्ट हेर्न जाँदैछु। के छ माहौल? ल ऊ चाहिँ मेरो प्यारो यो फ्यामिली हो, उसलाई मैले बाइक टेस्ट राइडको लागि दिइरहेको छु।
Hello guys, my name is Bipin KC.
Tell your name, what's your name?
I am from Tanahun and I am the
ल ल ल।
भन न, भन, राम्रो गइरहेछ।
म चाहिँ दाइको पहिल्यैबाट फ्यान, एकदम अगाडिबाट नै, र मोटो भ्लगर सबै नेपाली मोटो भ्लगरको चाहिँ एकदमै म सबैको एकदम ठुलो फ्यान हो, सबैको हेरिरहेको हुन्छ, सबैलाई फलो गरिरहेको छु। राम्रो गर्दै जानु, दाइले पनि राम्रो गर्दै जानु छ, साथ सपोर्ट दाइको एकदम सबै युट्युबरलाई चाहिँ।
ल Thanks man.
ल एकपल्ट दाइको बाइक टेस्ट राइड हान्न पाउँदा एकदम खुसी लाग्छ।
ल टेस्ट राइड हाने त, मोबाइल चाहिँ सेफ। ल
जस्ट भिडियो हान है पछाडिबाट।
नाइस, यो हो नि त नि भाइब बनाए। जय भद्रकाली महाकाली। लसी स्ट्रमीलाई लिएर म भिडमा छु। हावेभर दुर्गेश थापाको कन्सर्ट कता हो? चौरमा हो? मैले बुझेँ त्यही चौरमा होइन। कतिको भिडभाड छ? छैन? ल जाऊँ यताबाट। मजा है यो टोलमा क्या रमझम हुन्छ यार। अस्ति दिपक बज्राचार्य बोलाउनु भएको थियो। के हो तिम्रो नाम बहिनी परिचय पाम। रमझमै छुट्टै छ कि यो एरियाको। कन्सर्ट भइरह हो, कन्सर्ट भइरह हो। दुर्गेश थापा सर जानु भइसक्यो? ल सेट भएछ नि त नि है। कन्सर्टै सकिसकेछ, त्यही पनि देखाउँछु म रमझम। ए मान्छेहरूको भिडभाड हेर कतिजना आएको रहेछ। यहाँ भइरहेको थियो कन्सर्ट चाहिँ है। नाइस भयो होला यार कन्सर्ट। वाउ सी रमझम। ए 2 3 4 7 8 9 10 11 12 13 14 15 16। Wow wow man, 6, 7, 8, 9, 10, 11, 12, 13. Woo! Woo! Nice, nice. Woo! Yeah, man. Woo! Woo-hoo! Yeah. Yeah, man, yeah. Woo! Yeah, yeah, yeah. Yeah. आजको लागि यति भन्दै भ्लग एन्ड गर्नु पर्ला। सो गुड नाइट पिपल, जय भद्रकालीमा। सयो।